राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम सहकारी शिक्षामा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। कार्यक्रम सहकारी शिक्षाको आजको अङ्कमा हामी तेली बचत तथा ऋण सहकारीको कुराकानी गर्ने गर्छौँ। साँच्चीकै अहिलेको कुरा गर्ने हो भने सहकारीहरूमा धेरै व्यतिथि रहेको छ र विभिन्न खालका समस्याहरू आइरहेको छ र त्यो समस्याको कारण विभिन्न खालको आन्दोलनहरू पनि चलिरहेको अवस्था छ। र यो आन्दोलन किन आएको हो र साँच्चीकै तेली बचत तथा ऋण सहकारी कस्तो सहकारी हो र यो कसरी चलिरहेको छ, जनतालाई के दिएको छ, यसै विषयमा कुराकानी गर्नका लागि तेली बचत तथा ऋण सहकारीका अध्यक्ष नवलकिशोर साह हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। कुराकानी सुरुवात गरौँ तेली बचत तथा ऋण सहकारीको कुराबाट। के हो खास यो?
यो हाम्रो कस्तो छ भनेदेखि यो तेली बचत ऋण सहकारी भनेपछि त्यसै पनि थाहा हुन्छ यो जाति एउटा संस्था भनौँ, आर्थिक कारोबार भए पनि यो खास यो शाह जाति भन्दाखेरि शाहले कसलाई जातिले जान्छ तेली जातिहरूको हाम्रो केन्द्रीय समितिको सदस्य मध्येबाट चाहिँ यो सहकारीले कारोबार गर्ने हो।
हजुर,
त्यही भएर यो तेली सहकारी नाम राखेको कारण पनि त्यही हो। यो तेली जाति बाहेक अरूले चाहिँ यसको संस्था लिन पाउँदैन।
जस्तै यो सहकारी खोल्दाखेरि कहिलेदेखि स्टार्ट गर्नुभयो,
यो हाम्रो 2066 साल 6 महिना 16 गतेदेखि।
कसरी जोडियो यो नाम?
यो नाम भनेपछि मैले पहिले पनि भने यो कस्तो छ भनेदेखि पहिला अनि हाम्रो बरु जातका वरिष्ठ व्यक्तिहरूले केही 5-7 जना मान्छेहरू माने व्यक्तिहरू मिलेर, जसलाई भनौँ न हाम्रो चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भने आफ्नो पकेटबाट केही केही पैसा सङ्कलन गरेर अनि अब संस्थापकहरू भनौँ न त्यो बेलाको, अनि उहाँहरूले चाहिँ एउटा किन न यस्तो एउटा संस्था खोलौँ जसले जातीय विकास हो, जातको सँगसँगै पनि अरूलाई पनि केही गर्न सकौँ भन्ने उद्देश्यले उहाँहरूले त्यो बेला चाहिँ यो खोल्नुभयो सानै पुँजीबाट।
हजुर हजुर हजुर।
अब अहिले झन्डै खोलेको हजुरको चाहिँ 12 वर्ष जति हाराहारीमा भइसक्यो।
यो 12 वर्षको अन्तरालमा हजुरले कस्तो खालको देख्नुभयो त्यहाँ? तपाईँले त्यहाँ हेर्दाखेरि कस्तो खालको उतार चढाव के देख्नुभयो त्यहाँ?
हजुर, यस्तो छ, समस्या त आउँछ।
हजुर हजुर
अब सुरु सुरुमा उहाँहरूले चाहिँ धेरै नै समस्याको समाधान गर्नु पर्यो, सामना गर्नु पर्यो।
हजुर
तर बिस्तारै बिस्तारै चाहिँ अलि अब भनौँ न राम्रो भइरह्यो, माने राम्रो हुँदै गइरहेछ। किनभने पहिल्यै भनिसकेँ मैले, अरू जातिको यसमा संलग्नता भइदिएको भए, संस्था भएको भए अलि धेरै नै अप्ठ्यारो हुन्थ्यो होइन।
हजुर
तर हाम्रो यो जातीय एउटा भनौँ न को नेतृत्व भएकोले, जातीय अनि तेली जातिको संस्था भएकोले त्यतिको चाहिँ अब अप्ठ्यारो सामना गर्नु परेन। तर केही केही त पर्यो भन्दाखेरि अब धेरै मान्छेको चाहना हुन्छ कि म पनि ऋण लिउँ, केही गरौँ, तर त्यो बेला पुँजी कम भएको हुनाले चाहिँ सबैलाई चाहिँ पुर्याउन सकेन।
हजुर।
त्यो त समस्या हो नि त्यो बेलाको।
यो समस्या भनिरहँदाखेरि, यो कुराहरू भनिरहँदाखेरि साँच्चीकै तेली बचत तथा ऋण सहकारीमा कति पुँजी छ डिटेलमा भनिदिनु न, कति ऋण छ?
अब अहिले चाहिँ हाम्रो कस्तो छ भने सेयर पुँजी झनै 1.5 करोड छ, कुल पुँजी अहिले 3 करोड 60 लाख छ, अनि लगानी चाहिँ हाम्रो झन्डै 5 करोड 5.25 करोड जति हाराहारीमा छन्।
हजुर,
हजुर, लगानी भन्दाखेरि कस्तो भन्दाखेरि अब हामीले चाहिँ अब ऋण नै दिने हो।
लगानी केमा लगानी गर्नुभएको छ?
ऋण भन्दाखेरि कस्तो धेरै जसो व्यापारिक ऋण दिने गरेछौँ हामीले, अनि त्यसपछि शैक्षिक लोन पनि छ, तिनीहरूको चाहिँ अब प्रतिशत छुट्याइदिएको छु, कति पर्सेन्ट ब्याज स्याजको दर सबैले हामीले छुट्याएको छौँ।
हजुर हजुर।
अनि व्यापारिक लोन धेरै जसो व्यापारिक लोन छ, किनभने काठमाडौँमा बस्दाखेरि धेरै जसो व्यापार गर्ने मान्छेहरू हुन्छन्, अनि व्यापारको लागि चाहिँ ऋण लिने गर्नुभएको छ उहाँहरूले।
कस्तो कस्तो व्यापारी त व्यापारी, कस्तो कस्तो व्यापारी आउनुहुन्छ तपाईँ कहाँ ऋण लिनलाई?
अब हामी कहाँ धेरै जसो अब सबै थरीको व्यापारी हुनुहुन्छ यहाँ, अनि भन्दाखेरि साधै छैन, किनभने 50 थरीको व्यापार छ, सबैको लागि हामीले दिने गरेछौँ।
जस्तै कि? हजुर
तर कस्तो छ भनेदेखि व्यापारको स्थिति देखेर वर्तमानमा चाहिँ व्यापारको स्थिति कस्तो छ हामी स्थलगत निरीक्षण गरेर, हाम्रो टोली छन्, टोलीहरू गएर स्थलगत निरीक्षण गरेर के व्यापार छ, कस्तो व्यापार छ, यो व्यापारको भविष्य कस्तो छ, त्यो हिसाबले चाहिँ हामीले ऋण चाहिँ प्रवाह गर्ने गरेछौँ।
हजुर हजुर। जस्तै यो कुरा भनिरहँदाखेरि हजुरले कोटेश्वरकै एउटा सहकारीको अध्यक्षसँग कुराकानी गरेका थिएँ होइन, लगभग एक वर्ष अगाडि।
हजुर हजुर
अनि उहाँले के भन्दै हुन्थ्यो भने हामीलाई चाहिँ कोटेश्वरमा भनौँ न, त्यहाँ त धेरै खालको व्यापारीहरू छन् होइन। अनि त्यहाँ एउटा सानो पसलमा, जस्तै कि तरकारी पसल भयो, तरकारी पसलमा हामी गयौँ होइन, त्यहाँ ऋण चाहिँ 50,000 लिनुभएको छ एउटा सहकारीबाट। उहाँसँग चाहिँ 5वटा सहकारीको त्यो
छ हजुर
कागजपत्र छ होइन। अब त्यो कोरोना आएपछि त्यो व्यापारी त त्यसै घर जाने भयो होइन। अब सहकारीहरू जाँदाखेरि त्यहाँ केही पनि छैन, यस्तो त भएको छैन नि।
हाम्रो अहिलेसम्म यस्तो भएको छैन। किन भएको छैन भनेदेखि सानो तरकारी व्यापारी, ठिक्कै भन्नुभयो हजुरले, सानो व्यापारी तरकारी व्यापारी कसैले हाम्रो समुदायको मान्छेले काठमाडौँमा गर्न खोजेछ भनेदेखि हामी कहाँ डाइरेक्ट आएर एउटा चाहिँ एप्लिकेसन दिने हो भने हामीले उहाँको चाहिँ सबै कुरो चाहिँ थाहा पाइसक्यो।
हजुर हजुर हजुर
वास्तवमा माने केही नभएको मान्छे एकदम माने गरिब मान्छे हो भन्दाखेरि हामीले 25,000सम्म बिना चाहिँ ब्याजको चाहिँ ऋण दिने गरेका छौँ। ऋण हौ भनौँ के ऋण भन्दाखेरि ब्याज चाहिँ हामीले लिने गरेको छैन, त्यसै दिने गरेको छौँ अरूको जवानीमा। ल दिनुहोस्, राम्रो मान्छे छ, गरिब भए पनि पैसा कतै जाँदैन भनेर त्यो हिसाबले दिने गरेछौँ होइन। अनि अब अर्को कुरा के छ भनेदेखि व्यापारको स्थिति हेरेर दिन्छु।
हजुर
तरकारी व्यापारीकै कुरा गर्नु हो भनेदेखि होलसेलर छ भनेदेखि पहिलो पटक चाहिँ हामीले चाहिँ कस्तो भनेदेखि त्यही 50,000देखि 2 लाखको बिचमा चाहिँ दिने गरेको छु फर्स्टचोटिको ऋण।
हजुर हजुर हजुर
अनि दोस्रोचोटि दिँदाखेरि कस्तो छ, पहिलाको व्यापार उहाँको ब्याकग्राउन्ड कस्तो छ र पहिलाको हामीसँग कस्तो व्यवहार रह्यो, अनि ऋण चुक्ता गर्दाखेरि चाहिँ हाम्रो टाइम टाइममा चाहिँ हाम्रो किस्ता अनुसार गर्नुभएको छ कि छैन, गरेको छैन भनेदेखि पक्कै पनि हामी दोस्रोचोटि चाहिँ ऋण दिँदैन अथवा दिए पनि विचार गरेर दिन्छौँ हामीले।
हजुर हजुर
तर पहिलोचोटि चाहिँ दिँदाखेरि हामीले चाहिँ 50देखि 2 लाखको बिचमा मात्रै दिने हो। त्यही भएर हाम्रो चाहिँ फस्ने चाहिँ कुरा आउँदैन। अर्को कुरा के छ भनेदेखि यो जातीय संस्था भएकोले, सहकारी जातको संस्था भएकोले सबैको यसमा लगानी छ।
हजुर
सेयरधनीहरूको 11 लाखदेखि 11,000देखि माथि जति पनि छन् है।
हजुर
अनि उहाँहरूको भित्रबाट के हुन्छ भने कि मेरो छ यो संस्था, मेरै छ, कि मैले आफ्नो पैसा लगानी हुन्छ मेरो जातिको भनेपछि भित्रबाट बोध हुन्छ कि मेरो संस्था हो।
हजुर।
त्यही भएर बैमानी हुने कुरा यता हुने अथवा लगानी चाहिँ लिएर चाहिँ टाप कसिदिने त्यस्तो चाहिँ आजसम्म चाहिँ त्यस्तो पाइएको छैन र हुन पनि हुँदैन
जस्तै जस्तै यहाँनिर रोके हजुरलाई होइन, नेपालमा धेरै जातहरू छन् होइन, होला तपाईँको तेली बचत तथा ऋण सहकारी जस्तै चौधरी बचत तथा ऋण सहकारी पनि होला, तर यो कतिको सबै जातिलाई के भन्न चाहनुहुन्छ, सबैले आफ्नो आफ्नो खोल्दा राम्रो कि नराम्रो?
होइन। राम्रो त हुन्छ, आफ्नो आफ्नो जातिको खोले पनि हुन्छ
किनकि जस्तै कि हजुरले भन्नुभयो कि तेली खास गरी हामी कहाँ आउने व्यक्तिहरू अपनत्व लिएर आउनुहुन्छ होइन, यो हाम्रै पैसा हो होइन, सहकारीले अगाडि बढाउनुपर्छ होइन, त्यसरी होस् भनेर चाहनुहुन्छ सबै सबै जात जातिको।
लिएर आउनु। हजुर एकदम पक्कै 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 सबै जात जातिको होस् र यो भित्रबाट चाहिँ जुन मेन चाहिँ कस्तो सञ्चालक समिति चाहिँ जातकै मान्छे हुन्छ नि, त्यसले गर्दा कस्तो हुन्छ आफ्नो प्रेस्टिजको कुरा पनि हुन्छ।
हजुर हजुर
इनकेस उहाँहरूले सञ्चालक समितिले चाहिँ बेमानी गर्यो भनेदेखि अब एउटा समाजबाट चाहिँ अब नाङ्गिने चाहिँ कुराको डर हुन्छ कि।
हजुर
त्यही भएर चाहिँ यो चाहिँ अब जातीय संस्था भयो भनेदेखि बेमानी हुने कुरा चाहिँ आउँदैन। तर आजसम्म मेरो विचारमा मैले अस्ति पनि गोष्ठीमा भाग लिएँ, त्यसमा चाहिँ जातीय सहकारी चाहिँ डुबेको अथवा कुनै त्यस्तो चाहिँ अब गडबड गरेको त्यस्तो चाहिँ केही पाइएको छैन, अहिलेसम्म पाएको छैन छैन।
हजुर। ए पाएको छैन अहिलेसम्म। जस्तै अब सामाजिक कामतिर जाउँ, तेली बचत तथा ऋण सहकारीले तेलीहरूको लागि अहिलेसम्म सबभन्दा ठुलो काम 1 2 3 गरेर भनिदिनुहोस् न।
अब काम त धेरै छ, अब तैपनि भन्दाखेरि कस्तो छ भनेदेखि अब यो तेलीको भनौँ न, अब छोराछोरीहरू चाहिँ बाहिर पढ्न जाँदाखेरि हामीले चाहिँ एउटा के व्यवस्था गरेको छ भने पिटिई पढाउने भने एडभान्स पिटिई भन्ने एउटा सेन्टर छ, अनि एसएमएस भन्ने एजुकेसनल सेन्टर छ।
हजुर हजुर हजुर
त्यसमा तेलीको स्पेसली तेलीको बालबच्चाहरू चाहिँ बाहिर पढ्न जाँदाखेरि चाहिँ हामीले त्यता फ्री ट्युसनको व्यवस्था गरिदिएको छु। सहकारीको तर्फबाट हामीले अनुरोध गरेर उहाँलाई चाहिँ फ्री ट्युसनको व्यवस्था गरिदिएको थियो।
हजुर
त्यहाँ चाहिँ अब पिटी पढ्दा अथवा आइएल्स पढ्दाखेरि चाहिँ त्यो पैसा चाहिँ लाग्दैन, फ्रीमा चाहिँ उहाँले पढाउने गर्छ।
हजुर
त्यति मात्रै होइन, अब गएको वर्षमा चाहिँ हामीले एमबिबिएस पनि एउटा छात्रलाई चाहिँ पढाएँ हामीले पैसा लगानी सहकारीबाट।
हजुर सहकारीबाट। हजुर हजुर
र अहिले वर्तमानमा र तीन कुने गैरी धारामा एउटा एभिएस भन्ने स्कुल र कलेज छ, त्यसको सञ्चालक एउटा रामलाल शाह भन्ने हाम्रो जातिको वरिष्ठ मान्छे हुनुहुन्छ, प्रोफेसर साहब।
हजुर हजुर हजुर
उहाँले पनि अहिले वर्तमानमा एउटा सर्लाहीको चाहिँ आमा बुवा नभएको कोही नभएको एउटा विद्यार्थीले चाहिँ अब हामीले थाहा पाएर उहाँलाई चाहिँ रिक्वेस्ट गरेर यसो पढाइदिनु नि त भने हाम्रो रिक्वेस्टलाई चाहिँ स्वीकार गरेर उहाँले फ्रीमा पढाइराख्नुहोस् छ। होस्टेल यहाँसम्म कि होस्टेल सोस्टेल फिसहरू सबै चाहिँ माफ गरिदिनु भएको छ, उहाँले फ्रीमा पढाइराख्नु भएको छ।
हजुर हजुर।
हजुर, यस्तै कामहरू चाहिँ हजुर।
यो काम यो सामाजिक कामहरू भयो।
अब त्यति मात्रै होइन, अझ पनि भन्न खोजेँ धेरै छन्, तर मुख्य काम के छ भनेदेखि अब बाढी पीडितहरूमा पनि दैवी प्रकोप आएको बेलामा पनि हाम्रो सहकारी संस्थाले आफ्नो तर्फबाट सहकारी र हाम्रो तेली जातिको एउटा ट्रस्ट छ, तेली ट्रस्ट, र हाम्रो केन्द्रीय समिति पनि छ, सबै मिलेर संयुक्त रूपले हामीले चाहिँ 3-4वटा मध्य प्रदेशको जिल्लामा बाढी आउने न्यौता हो, हामीले चाहिँ दुई तिनचोटि यसो राहतको काम पनि गरेको छु।
हजुर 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 हजुर। त्यो जस्तै बाढीको कुरा गर्नुभयो, बाढीमा त सबै जात पर्छ नि त, सबै जातको लागि सहयोग गर्नुहुन्छ।
सबै त्यही त हो, सबै जातिको भन्नलाई हाम्रो संस्था ऋण मात्रै हामीले आफ्नो चाहिँ जातिलाई दिने हो, तेलीलाई होइन।
हजुर, सहयोग चाहिँ छ।
तर चाहिँ अब भएपरि आएको बेलामा चाहिँ देशमा कुनै आपद विपद आयो, कसै कुनै जातिमाथि आयो भने त किन हामी चाहिँ गरी पनि रहेको छौँ र गर्न पनि तयार छौँ।
अब नेपालभरिको तेलीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, नेपालभरको तेलीलाई अब यही भन्न चाहन्छु कि अब हाम्रो संस्थामा जुन तेली जातिहरू चाहिँ आबद्ध हुनुभएको छैन, आबद्ध हुनुहोस्, सदस्यता लिनुहोस्।
हजुर
तपाईँको अब बचत भने 100% चाहिँ सुरक्षित छ, यसमा चाहिँ हामीले चाहिँ ग्यारेन्टी लिन्छौँ। अनि तपाईँहरूको बच्चाहरूको भविष्यको लागि हामीले के गर्नुपर्छ त्यो पनि गर्न तयार छौँ।
हजुर।
प्रत्येक वर्ष गरिरहेछ है, अब भविष्यमा पनि गर्नेछौँ भनेर उहाँलाई चाहिँ प्रतिबद्धता गर्न चाहन्छु।
जस्तै सदस्यताको कुरा गर्नुभयो भने अहिले त सहकारीमा एकदमै समस्याहरू आइरहेको छ हैन, विभिन्न खालको आन्दोलनहरू पनि चलिरहेको छ। यो कुरा सुनिरहँदाखेरि कतिको सदस्य बन्न हजुरहरूको सहकारीमा आउँछ मान्छेहरू?
यस्तो छन् सर, अब गएको 3 महिनामा झन्डै 85वटा सेयरधनी बन्नुभएको छ।
हजुर।
धेरैलाई थाहा नभएको झन्डै 1000देखि 1100 काठमाडौँमा साहुहरूको तेलीहरूको बसोबास छ, 1100 जति।
ए 1100को। हजुर
अनि यो अहिले चाहिँ अब 543, झन्डै 543 एक हप्ता पहिलाको कुरो भन्दैछु म, सेयर सदस्य भइसक्नु भएको छ।
हजुर
र प्रत्येक महिनामा मिनिमम 40-50को चाहिँ हाराहारीमा चाहिँ भनिराख्नु भएको छ।
हजुर
अनि मलाई के लाग्छ भन्दाखेरि 4 वर्ष आउँदो 4 वर्षमा, मेरो कार्यकाल 4 वर्षको छ, आउँदो 4 वर्षको भित्रमा करिब करिब 1700 800देखि 1000को बिचमा चाहिँ सेयर संस्था लिनुहुन्छ।
हजुर।
र हामीले पनि त्यो भनौँ न त्यो गरिरहेको छु, क्याम्पिङ गरिरहेको छु सबै ठाउँमा।
जस्तै अरू अरू सहकारीको अध्यक्षलाई यही क्वेसन सोध्ने हो भने र सोधिरहेको छु, यो सोद्धाखेरि के उहाँहरूको उत्तर आउँछ भने होइन अहिले त एकदमै कोही पनि आउनुहुन्न होइन, पैसाको लागि मात्रै आउनुहुन्छ होइन, विभिन्न खालको समस्याहरू छ, त्यही भएर हामी आर्थिक मन्दी छ, त्यही भएर हाम्रो बिजनेस चलेको छैन भन्नुहुन्छ। के भन्नुहुन्छ यसमा?
होइन, हामी कहाँ त्यस्तो समस्या छैन। मैले अस्ति पनि रिक्वेस्ट गरेँ चाहिँ डिभिजन कार्यालय, हामी कहाँ पनि एकचोटि निरीक्षण गरिदिनुहोस्, हो कि होइन, हाम्रो कुरा सत्य हो कि असत्य हो कि के हो कसो हो।
हजुर
हामी कहाँ चाहिँ पक्कै चाहिँ 30, 40, 50 पनि आउने गर्नुभएको छ, प्रत्येक महिना सेयर संस्था लिइराख्नु भएको छ।
हजुर
र जहाँसम्म अब लेनदेनको कुरा छ, आर्थिक मन्दी हुन त हो देशैभरि देशभरि अधिराजैभरि चाहिँ हाम्रो अधिराज र नेसनल र इन्टरनेसनल लेभलमा पनि आर्थिक मन्दी छ, भए पनि चाहिँ त्यो हिसाबले चाहिँ हामी कारोबार गरिरहेको छौँ। जस्तो कि हामीले धेरै ऋण चाहिँ दिइरहेको थिएँ, अनि 15 लाख 20 लाख, त्यो चाहिँ हामीले घटाइदिएको छु।
हजुर
घटाइदिएको छु भन्दाखेरि कस्तो छ भने अब जस्तो 100 रुपियाँ दिइरहेको थिएँ भने अहिले 75 रुपियाँ दिने गरेको छु।
हजुर
र अर्को कुरा के भने पहिला 4जना चाहिँ ग्यारेन्टरको रूपमा चाहिँ राखेर हामीले दिन्थ्यौँ भने अहिले 5वटा चाहिँ राख्ने गरेको छु। स्ट्रिक्ट चाहिँ गरिदिएको छु।
हजुर
तर पैसा नदिने अथवा हामी कहाँ चाहिँ लिन आउनेलाई पैसै बचत नै नदिने भने त्यस्तो समस्या आजसम्म चाहिँ आएको छैन। किनभनेदेखि हामीले चाहिँ अब सहकारी डिभिजनको त्यो रुल्स अनुसार चाहिँ हामीले चाहिँ 20% चाहिँ हामीले होल्ड रकम राख्छौँ।
हजुर
किनभने कुन बेला कुन चाहिँ बचतकर्ता आइदिनुहुन्छ, पैसा माग्नुहुन्छ, त्यसको लागि हामीले होल्ड रकम राखेको छु। र आजसम्म चाहिँ कुनै समस्या त्यस्तो आएको छैन। जुन बेला जति रुपियाँ रकम माग्नुहुन्छ त्यो बेला हामी चाहिँ दिने गरेका छौँ।
हजुर। यो कुरा भनिरहँदाखेरि सहकारीमा हामी कहाँ नै आइसक्नु भएको रहेछ होइन, 11 करोड भन्दा बढीको रकमहरू पनि जम्मा गरिएको अवस्था छ र पीडित पनि बनिएको अवस्था छ। हजुरको सहकारीमा कतिसम्म सबभन्दा बढी चाहिँ कतिसम्म जम्मा गर्नुभएको छ मान्छेहरू, सदस्यहरू?
यस्तो छ गर्न त हामी कहाँ एकजना चाहिँ अब आवधिक भनौँ न आवधिकमा बचतमा फिक्स डिपोजिटमा 45 लाखसम्म पनि गर्नुभएको थियो गत वर्ष।
हजुर
यस वर्ष हामीले चाहिँ म चाहिँ अब आउँदाखेरि म चाहिँ रिटर्न गर्ने उहाँको टाइम पुगिसकेको थियो।
हजुर
अनि रिटर्न गर्नुपर्ने कारण के थियो भनेदेखि हामीसँग पर्याप्त रकम पनि थियो होइन।
हजुर
त्यसमा के थियो भनेदेखि अहिलेको स्थितिमा चाहिँ अब 40-45 लाख कुनै एउटा व्यक्तिको चाहिँ रकम चाहिँ त्यो राख्दाखेरि अलिक नराम्रो हुन्छ कि भनेर बाहिर चाहिँ नराम्रो प्रभाव पर्छ कि भनेर मैले सर हजुरको चाहिँ यसो चाहिँ टाइम चाहिँ पुगिसकेको छ, हुन्छ भनेदेखि लानुभयो हुन्थ्यो भनेर रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले चाहिँ फिर्ता लानुभएको छ।
हजुर। जस्तै पैसा ठुलो एमाउन्टको ठुलो होइन पैसाहरू राख्दाखेरि के को लागि राख्छ मान्छे, सदस्यहरू भनौँ न, मान्छे त नभनौँ।
अब यस्तो छ, अब हामीले त कस्तो विचार गर्छौँ भने ब्याज के राखिराख्नुहुन्छ, सुरक्षित होस्, यहाँ सुरक्षित हाम्रो यो संस्था राम्रो छ, यसमा चाहिँ पैसा राख्दा चाहिँ हाम्रो एकदम 100% सुरक्षित छ भन्ने त्यो हिसाबले राख्नुहुन्छ। अनि ब्याज पनि दुई पैसा आउँछ होइन, अन्त सुरक्षाको हिसाबले चाहिँ राख्नुहुन्छ उहाँहरूले, सुरक्षित रहोस् भनेर।
हजुर हजुर
तर अन्त के छ भनेदेखि अब अहिलेको स्थिति हेर्दाखेरि अब धेरै चाहिँ समस्या छ, धेरैजनामाथि मुद्दा पनि परेछ, धेरै सहकारी कारवाही पनि पर्नु भएको छ होइन साथीहरू।
हजुर हजुर।
अब कारण के छ भनेदेखि अरू सहकारीमा पैसा राख्दाखेरि अब सुरक्षित हुन्छ कि हुँदैन भन्ने डर हुन्छ।
ए
त्यो हिसाबले चाहिँ हामी कहाँ चाहिँ राख्ने चाहिँ एकदम सुरक्षित हिसाबले राख्नुहुन्छ र विश्वास पनि चाहिँ हामीले विश्वास दिलाउने पनि गरेका छु। र हामी कहाँ आजसम्म डिभिजन कार्यालयमा अथवा पुलिस कहाँ कतै कुनै चाहिँ मुद्दा मुकदमा नपरेकोले सबैलाई चाहिँ विश्वास छ, त्यो हिसाबले राख्नुहुन्छ हामी।
जस्तै हजुरको सहकारी तेली बचत तथा ऋण सहकारी कति नम्बरमा पर्छ नेपालको हेर्ने हो भने 31,000 सहकारीमा होइन?
यस्तो छ। नेपालैको त चाहिँ 31,000 चाहन्छु, तर काठमाडौँ जिल्लामै मात्रै चाहिँ 1555वटा चाहिँ सहकारी छ, जसमा चाहिँ अस्ति मात्रै चाहिँ अब एउटा एक दिने गोष्ठी भएको थियो काठमाडौँ महानगरपालिका र डिभिजन कार्यालयको संयुक्त चाहिँ पहलमा चाहिँ उहाँहरूले गर्नुभएको थियो, उहाँहरूको संयोजकत्वमा।
हजुर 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 हजुर
त्यसमा चाहिँ अब मैले देखेँ झनै 600 चाहन्छु चाहिँ 600 जति हाराहारीमा सहकारीको अध्यक्षहरू चाहिँ उपस्थित हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ उहाँहरू आफै भन्नुभयो हाम्रो सहकारी डिभिजनका सरहरूले कि 1555 मध्येमा हामीले 600 जनालाई मात्रै डाके।
हजुर
अनि मैले सोधेँ, सर यो 600 जनालाई मात्रै किन? म जस्तै अब अरू साथीहरूले सोध्नुभयो। अनि उहाँले के भन्नु भने यसमा यति छाँट्नु कारण के छ भने उहाँहरूमाथि अहिलेसम्म कुनै चाहिँ कम्प्लेन छैन हाम्रो नजरमा, अनि सबै त बराबर छ, भए पनि उहाँहरू अलि स्पेसल चाहिँ हुनुहुन्छ।
हजुर
स्पेसल भन्दाखेरि चाहिँ कुनै मुद्दा मुकदमा नपरेकोले 600 मध्ये भन्दाखेरि मैले आफूलाई के बोध गरेँ भने, अनि मलाई चाहिँ गर्व पनि लाग्यो कि मेरो सहकारी संस्था जसको नेतृत्व मैले गर्दैछु त्यो आजसम्म कारवाहीमा परेको छैन भने मलाई गर्व लाग्यो।
हजुर हजुर हजुर।
600मा छनौटमा भनौँ न 1555 मध्येमा 600 मैले राम्रोमा परेँ, मेरो सहकारी पऱ्यो भनेर खुसी लाग्यो
अब चाहिँ तेली बचत तथा ऋण सहकारीलाई अझै राम्रो बनाउनलाई सरकार, तीन तहको सरकार छ हामीसँग।
एकदम।
जस्तै मेन सरकार भनौँ न, केन्द्रीय सरकारले के गरिदिँदा राम्रो हुन्थ्यो होइन, दोस्रो तहको सरकारले के गरिदिँदा राम्रो हुन्थ्यो, स्थानीय तहको सरकारले के गरिदिँदा राम्रो हुन्थ्यो, के भन्नुहुन्छ, के सहयोग चाहिन्छ हजुरलाई?
यस्तो छ, उहाँहरूले क्याटेगोरी छुट्याइदिनु भएको छ। अस्तिको चाहिँ उसमा चाहिँ मैले पाएँ, थाहा पाएँ 25 लाखभन्दा माथिको सहकारी जुन छ नि, अब करोडको भनौँ न, अनि यस्तो चाहिँ केन्द्रमा कति कति रकम मलाई थाहा भएन, उहाँले तीन तहमा सरकारले पनि बाँडिदिनुहुन्छ।
हजुर
हामी चाहिँ भनौँ न त्यो तल्लोमा चाहिँ पर्छौँ, तल्लो भन्दा कि प्रदेशमा पनि होइन कि हामी स्थानीय लेभलमै पर्छौँ, महानगरपालिकाभित्रकोमा उसमा पर्छौँ।
हजुर हजुर हजुर
अनि हाम्रो त अब यहीँ परेकोले हुन त हाम्रो विचार थियो बाहिरबाट चाहिँ साथीहरूको जातीय साथीहरूको चाहिँ माग पनि आएर शाखा उपशाखा खोलौँ भनेर, तर चाहिँ हाम्रो चाहिँ अलि समस्या के छ भन्दाखेरि विधानमा त्यसले चाहिँ मान्यता दिएको छैन।
हजुर
अर्को कुरा के भने हाम्रो चाहिँ अब अहिलेको चाहिँ सरकारको मन्त्री परिषदको निर्णय अनुसार के छ भने शाखा विस्तार गर्न पाउँदैन, कारोबार पनि विस्तार गर्न पाउँदैन, तत्कालको स्थितिमा यथास्थितिमा चाहिँ राख्ने भन्ने कुरा छ होइन।
हजुर हजुर।
अब पछि चाहिँ अब यो केही केही खुक्लो भयो भने नियम कानुन सरकार खुक्लो भयो भने हामी चाहिँ बाहिर पनि सार्ने तर्खरमा छौँ, ब्रान्च खोल्ने चाहिँ तर्खरमा छौँ हामी।
ब्रान्च खोल्ने, जस्तै त हजुरहरू ब्रान्च खोल्ने समयमा पुगिसक्नु भएको छ होइन। अरू अरू जस्तै कि महासङ्घले अनि विभिन्न खालको गोष्ठीहरू भइरहँदाखेरि त्यहाँ के हुन्छ भने यो 31,000 भन्दा बढी सहकारीलाई मर्ज गरेर 10,000मा झारौँ, उहाँहरूको विचार त्यस्तो आएको छ, यसलाई कसरी लिनुभएको छ हजुरले?
यस्तो हुन्छ, मर्ज गर्दा पनि कस्तो हुन्छ भने हजुरले भनेअनुसारको मर्ज गर्दा पक्कै पनि अब जेनरल चाहिँ सहकारीमा चाहिँ हामीले चाहिँ गाभिदिनु होला, जाति सहकारीहरू जति छन् त्यसमा गाभिन्छ होला, गाभ्यो भनेदेखि अब त्यसमा ठिकै छ नि त, गाभ्यो भनेदेखि अब सरकारको अब त्यही नीति निर्देशन आयो भनेदेखि हामी अब त्यो उ गरौँला होइन।
हजुर हजुर। हजुरको विचार जान्न चाहेको मैले, त्यो गाभिँदाखेरि राम्रो हुन्छ कि के हुन्छ?
अन्त गाभ्दाखेरि त अब एक दृष्टिकोणले हेर्नुहुन्छ भने राम्रो नि हो, एक दृष्टिकोणले चाहिँ नराम्रो। नराम्रो अब पक्ष भन्दाखेरि कस्तो हुन्छ भनेदेखि अब पक्कै पनि अब यो मनुष्यको एउटा चाहिँ नेचर हो।
हजुर
अब आफ्नो मान्छे भनेपछि अब त्यहाँ तेली समुदायको कुनै अब संयोजकमा अब के भन्छ यो अध्यक्ष छ भनेदेखि अथवा ऋण संयोजक छ भनेदेखि तेली जाति गयो भने आफ्नो रिलेसन मान्छे गयो भने पक्कै पनि अलि चाँडै गरिदिनु त, सुविधाजनक गरिदिनु त भन्ने चाहिँ हुन्छ होइन।
हजुर
अरू जातिको छ भनेदेखि ए म आफ्नो मान्छेलाई गर्न पाएँ त भविष्यमा मैले मेरो नाम पनि लिन्छ, राम्रो पनि हुन्छ कि भित्रबाट चाहिँ जुनसुकै जाति, एउटा तेली मात्रै होइन कि जुनसुकै जातिको अध्यक्ष भयो भने आफ्नोतिर अलिकति तान्छ कि जस्तो लाग्छ।
हजुर हजुर
त्यसले गर्दा यो नराम्रो पक्ष यो हो होइन।
हजुर
राम्रो पक्ष भनेपछि के छ भनेदेखि ठुलो स्केलमा भयो भनेदेखि सबैले गऱ्यो भनेदेखि एक ठाउँमा मर्ज गऱ्यो भने ठुल्ठुला व्यापारीहरूको लागि जुनसुकै जातिको व्यापारीहरूलाई चाहिँ अब धेरै रकम दिन पायो खण्डमा व्यापार पनि ठुलै हुन्छ।
हजुर
त्यो हिसाबले त्यो राम्रो पनि हो। अनि व्यापार ठुलो भयो भनेदेखि संस्थालाई पनि फाइदा हुन्छ होइन, सबैले फाइदा हुन्छ।
हजुर।
त्यो हिसाबले त्यो राम्रो कुरो पनि हो।
अब हामी समयको नजिक आइपुगेका छौँ होइन।
हजुर,
जस्तै कि विभिन्न खालको, जस्तै अहिले माइती घरमा पनि आन्दोलन विभिन्न खालको भइरहेको अवस्था छ होइन, सहकारी पीडितहरूको उहाँहरूको मैले यहीँ कुरा गर्दाखेरि उहाँहरूको के गुनासो छ भने एउटा नियम छ त्यहाँ, सो नियम भने सहकारीमा, त्यो भनेको एकदमै आफैले नियम बनाउने, आफैले बिगार्ने, आफैले सबै थोक गर्ने, त्यही भएर सहकारीहरू आफैले गर्दाखेरि बिग्रिएको अवस्था छ। उहाँहरूको आरोप हजुरहरूमा छ के साँच्चीकै यो सो नियम भनेको हटाउनै पर्छ?
होइन कुरा यस्तो छ, यो 100% भन्दाखेरि सत्य पनि होइन, तर केही सत्यता छ यसमा।
हजुर हजुर
कस्तो छ भनेदेखि आफै खुसी त्यो नियम बनाउने होइन, नियम के बनाउने हो भने नीति, यो ऋण नीति सम्बन्धी चाहिँ केही बनाउने, अरू चाहिँ नियम चाहिँ यथावत नै हुन्छ।
हजुर
जुन हाम्रो चाहिँ डिभिजन कार्यालयले जुन दिएको छ नि नीति निर्देशन, त्यो त्यसमाथि चाहिँ हिँड्नुपर्छ।
हजुर
त्यो बाहेक चाहिँ गएर नियम कानुन बनाउने होइन। त्यसमा चाहिँ कस्तो छ भने ऋण सम्बन्धी नीति निर्देशन बनाउनुहुन्छ, सञ्चालकहरू आफै बसेर बनाउनुहुन्छ। तर हाम्रोमा के छ भनेदेखि त्यो अधिकार भए पनि हामीले आफै नबनाएर एउटा चाहिँ हाम्रो विशेष कमिटी छ भन्दाखेरि सल्लाहकार, उपसमितिहरू, समितिहरू र समाजका बुद्धिजीवी व्यक्तिहरू उहाँहरूले चाहिँ विशेष आमन्त्रित रूपमा, गेस्टको रूपमा चाहिँ हामीले चाहिँ आमन्त्रित गर्छौँ।
हजुर
उहाँहरूको बिचमा झन् 100 जनाको बिचमा हामीले चाहिँ डिसिजन लिन्छौँ, जुनसुकै डिसिजन लिनु परे पनि 100 जनाको बिचमा जस्तो द्वितीय ऋण सम्बन्धी हामीले नीति पनि चेन्ज गरेको छ केही नियमहरू, त्यो चाहिँ त्यही भएर चाहिँ हाम्रो चाहिँ के पारदर्शी ढङ्गले हुन्छ।
100 जनाको बिचमा लिनु। हजुर
हिसाब किताब पनि अरू सहकारी र हाम्रोमा धेरै फरक छ। हामी जस्तो चाहिँ अरू सहकारीले गरिदियो भनेदेखि त्यस्तो हुँदैन, नारा जुलुसको जुन हिजो आज भइरहेछ त्यो पनि हुँदैन। किनभने हाम्रो चाहिँ महिनामा चाहिँ हिसाब किताब जे जति छन् ऋणीदेखि हजुरको हाम्रो चाहिँ अफिसियल खर्चहरूदेखि जति खर्च जुनसुकै खर्च सबै हामीले पारदर्शी गर्ने गरेको छौँ महिना महिना।
हजुर
सबै सहकारीले यस्तो गरिदियो खण्डमा पक्कै पनि यस्तो नारा जुलुस लाग्दैन थियो। अरू मेन कुरा के छ भनेदेखि सहकारीमा कहीँ कहीँ के देखेको छु भने मैले भनेको कुरा होइन कि यो अस्ति गोष्ठीमा उहाँहरूले पनि स्वीकार गर्नुभयो, हाम्रो सहकारी डिभिजनको सरहरूले नै खुद मञ्चबाट भन्नुभयो उहाँहरूले, धेरै जसो सहकारी संस्थामा के भन्छ भने डुबेको कारण के छ भनेदेखि बचतहरू डुबेको कारण कि संस्थापक त कहीँ कहीँ तर भनौँ न व्यवस्थापकहरू भनौँ अनि अध्यक्ष सचिवहरू के गर्नुभएको छ भने बचतकर्ताको बचत जुन छ नि पैसाहरू त्यो चाहिँ आफ्नो निजी स्वार्थमा खर्च गरिदिनु भएको छ।
हजुर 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 हजुर
जस्तै जग्गा जमिन किनिदिनु भएको छ, आफ्नो सम्पत्ति अर्जिनु भएको छ, छोराछोरीको नाउँमा पैसा हालिदिनु भएको छ। त्यस्तोले गर्दा अहिले चाहिँ सहकारी डुबेको र बचतकर्ताहरू अहिले त्राहिमाम भएको कारण पनि यही हो खास, र नारा जुलुस पनि यसैले गर्दा भएको छ।
हजुर।
पैसा चाहिँ दिन पाएको छैन बचतकर्ताको, स्वाभाविक हो कुरा यही हो।
यो कुरा भनिरहँदाखेरि अब जाँदा जाँदै अन्त्यमा मैले सोध्न छुटाएका कुराहरू केही छ भने आम नेपालभरिको तेलीहरूलाई र आम जनतालाई, आम दर्शकहरूलाई भनिदिनुहोस्।
हजुर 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 हजुर, यस्तो छ।
हजुर हजुर
मेरो खास गरेर तेली समुदायका सबैसँग चाहिँ अनुरोध छ कि उहाँहरू अब हाम्रो तेली सहकारीमा आएर खास गरेर हाम्रो समाजको पनि संस्था लिनुहोस्, तेली सहकारीको पनि संस्था लिनुहोस्।
हजुर
तपाईँहरूले गर्नुपर्ने सहयोग चाहिँ हामीले सधैँभरि गरिरहेको छु र तपाईँहरूको मार्फत, हाम्रो सहकारीको मार्फत भइपरेको बेलामा त्यस्तो अब आपद विपद आएको बेलामा तेली बाहेक पनि अरूलाई पनि अनि हामी चाहिँ सहयोग पुर्याउने गरेका छु र गर्नेछु भनेर तपाईँहरूको बाचा, तपाईँहरूलाई बाचा दिँदै तपाईँहरू चाहिँ बिदा लिन चाहन्छु।
हजुर। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तेली बचत तथा ऋण सहकारीका अध्यक्ष नवलकिशोर साह र आफ्नो अनुभव र आफ्नो भोगेका कुराहरू हामीलाई सुनाउनु भयो। र यसैका साथसाथ आजको लागि सहकारी शिक्षा यति नै। अर्को अङ्कमा नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।